आगामी ३१ मार्चको दिन सिक्किम राज्यमा नगर निकायको चुनाव सम्पन्न हुने भएको छ। राज्य चुनाव आयोगकी मुख्य आयुक्त निमा एल एथेन्पाले आज एउटा पत्रकार सम्मेलन आयोजना गरेर चुनाव मितिको घोषणा गरेकी हुन्। ३१ मार्चमा चुनाव सम्पन्न भएपछि ४ अप्रिलमा भने मतगणना हुनेछ। आधिकारिक रूपमा चुनाव मिति आज घोषणा भए पनि यसको अधिसूचना भने १ मार्चको दिन जारी हुने बताइएको छ। अधिसूचना जारी हुन साथ राज्यमा सहरी क्षेत्रहरूमा चुनाव आचार संहिता पनि लागू हुने मुख्य आयुक्तले जनाएकी छन्। उम्मेद्वारहरूले ८ मार्चभित्र नामाङ्कन भर्न सक्नेछन् भने ९ मार्चको दिन नामाङ्कनको जाँच हुने बताइएको छ। ११ मार्चको दिन नामाङ्कन फिर्ता लिने अन्तिम मिति रहेको छ। पूर्व जिल्लाको गान्तोक नगर निगम, सिङताम नगर पञ्चायत र रम्फू नगर पञ्चायतको निम्ति चुनाव हुनेछ भने दक्षिण जिल्लामा नाम्ची नगर परिषद र नयाँ बजार जोरथाङ नगर पञ्चायतको निम्ति चुनाव हुनेछ। पश्चिम जिल्लाको निम्ति गेजिङ नगर पञ्चायत अनि उत्तर जिल्लाको निम्ति मगन नगर पञ्चायतको निम्ति चुनाव हुने उनले जानकारी गराएकी छन्। गान्तोक नगर निगममा पहिलाको १७वटा वार्डलाई बढाएर १९ गरिएको छ भने गेजिङ नगर पञ्चायत र नयाँ बजार जोरथाङ नगर पञ्चायतको सिट सङ्ख्या घटाइएको छ। पहिलेको ७-७ सिटबाट घटाएर अहिले ५ सिट गरिएको बताइएको छ।
आजको press meet is to announce the third general municipal election 2021। यसलाई चाहिँ अर्बन लोकल बडिज भनेर पनि भनिन्छ। अन्त state government had amended relevant portion of Municipal Act 2007लाई गरेर चाहिँ 7/10/2020मा गरेर चाहिँ हामीले एक्जिस्टिङ मेम्बर्सहरू म्युनिसिपलको डेफो गरेर 6 मन्थ्स राख्नु भएको थियो बिचमा, जहिले गर्दा पनि हुन्थ्यो त्यो 6 मन्थ्समा, तर विदिन 3 मन्थ्स उहाँहरूले नोटिफिकेसन निकाल्नुभयो। So commission had taken out this. हामीलाई चाहिँ कमिसनलाई चाहिँ आर्टिकल 243K चाहिँ that's very important, Constitution of India, section 14 of the Sikkim Municipal Act 2007 had asked us to hold the election to municipalities हो। त्यसकोले गर्दाखेरि योमा चाहिँ हामीलाई चाहिँ कन्स्टिट्युसनले नै हामीलाई 243Kमा चाहिँ दिएको छ यसमा। अन्त म्युनिसिपल वार्डहरू इलेक्सन रुल्सहरू सबै प्रिपेयर हुँदैछ। Chief electoral officer, that was from the 1/1/2021 as the qualifying date. That is what we get from election department. Election department qualifying date भनेर तपाईँहरूले जुन जुन चाहिँ भोटर लिस्टमा गएको छ नि ल, त्यो चाहिँ अन्त हामीले चाहिँ त्यो भोटर लिस्टमा चाहिँ हामीले रोलहरू तयारी हुँदैछ, को कोले भोट गर्ने, कसले नगर्ने, त्यो चाहिँ मेन छ हामीहरूको लागि। त्यसमाथि हामीले एक दुईवटा के पायो भने सङ्घा सिट this time specially जुन चाहिँ Chandmari Sangha seat was left out, 22 of them Sangha, Sangha भन्ने लामाहरू, उहाँहरू पनि they are the अब citizen of India, constitution guarantees them also vote or not to vote होइन। त्यसले गर्दा उहाँहरूलाई पनि हामीले हालेको छ यसपालि। जो जो रहेको छ all over wherever the vote is taking place, त्यसमा चाहिँ हामीले everyone is included to have fair and free election, peaceful election we are expecting from the commission. अर्को चाहिँ अब तपाईँहरूले State Commission decided to fix the following program to conduct the election. This is very important for you. Number one is issue of notification 1/3/2021 Monday. त्यो भनेको माने चाहिँ त्योबाट चाहिँ नोटिफिकेसन इस्यु हुने बित्तिकै then code of conduct will be लागू भइहाल्छ त्यसमा। As the last date for making nomination is 8/3/2021 Monday. बिचमा सबै पाउँछ, 8मा चाहिँ लास्ट डेट हो। Then date of scrutiny of nomination 9/3/2021 Tuesday. As the last date for withdrawal of candidature is 13/3 11/3/2021 Thursday. As the date of which poll shall necessarily be taken is 31/3/2021. बुझ्नुभयो तपाईँहरूले? लास्ट डेट अफ पोल भनेपछि चाहिँ पोलिङ चाहिँ हाम्रो चाहिँ 31 March 2021 main day polling त्यो दिन टेकिङ प्लेस हुन्छ। त्यहाँदेखि date before the election shall be completed.
अब कोही बेला बाई इलेक्सन छ, के हुन्छ होइन, त्यो चाहिँ 6/4/2021 Tuesday. Counting of votes 3/4/2021 Sunday.
Pardon, ma'am? Counting.
Counting of votes 3/4/2021 Saturday. 3 तारिक अप्रेलमा चाहिँ काउन्टिङ अफ भोट्स हुन्छ। अर्को चाहिँ के छ भने state government had inserted 14A after the section 14मा चाहिँ थपेको छ, no person shall contest the election to any municipality with the support direct or indirect of any political party. That means it's a partyless this time. Any candidate can come up, they can contest, होइन ल, फ्री एन्ड फेयर इलेक्सनमा त्यस्तो दिनुभएको छ त्यसमा चाहिँ। अर्को चाहिँ डिलिमिटेसन हेड टेकन प्लेस अहिले, किनभने दुईवटा डिलिमिटेसनमा थप्यो अर्बन डेभलपमेन्ट डिपार्टमेन्टले म्युनिसिपल कर्पोरेसनको। वेयरएज we have पहिला 17 थियो, 19 भएको छ इस्ट सिक्किम गान्तोकमा। You please can you click from there ल, यहाँ पनि त्यो डिलिमिटेसनको यहाँ पनि अलिकति दिएको छ, तर त्यहाँबाट चाहिँ you can take everything further. त्यसमा चाहिँ Bojogari second mile and Pani house in East Sikkim डिलिमिटेसनमा 17बाट plus 2 जाँदाखेरि 19 भएको छ। यसपालि डिलिमिटेसन बेसी भएको छ गान्तोकमा चाहिँ। त्यहाँदेखि further the South District Naya Bazar Jorethang Municipal Council has been renamed as Naya Bazar Jorethang Nagar Panchayat. अब जोरथाङमा पहिला काउन्सिल थियो कि हामीले घटाएर नगर पञ्चायत बनायो, त्यहाँ घट्यो, त्यहाँ चाहिँ 5वटा छ, पहिला 7वटा थियो, त्यहाँ चाहिँ 5वटा भयो। जस्तै अब गेजिङको पनि Municipal Council West District has been renamed as Gyalshing Nagar Panchayat. Geyzing पनि नगर पञ्चायत भयो, मान्छे कम्ती भयो, किनभने रुरलको मान्छेहरू माथि अर्बनमा बेसी छैन रहेछ, they wanted shift हुन्छ नि ल, त्यो गर्दाखेरि चाहिँ यो डिमार्केसन के अरे डिलिमिटेसन वाज भेरी नेसेसरी। अन्त यो चेन्ज यसो गर्दाखेरि चाहिँ अलिकति चेन्ज भएको छ। अन्त म्युनिसिपल वार्ड्स अन्डर नयाँ बजार Jorethang also reduce to 7 to 5। अहिले मैले भने 7वटा हुन्थ्यो, जब काउन्सिल भनेपछि चाहिँ 7वटा हुन्छ, जब नगरमा झर्छ नि तपाईँहरूले देख्नु भएको छ सिङताम एन्ड के अरे रम्फू नगर पञ्चायत भनेपछि 5मा आइहाल्छ wards. I'm talking about the wards ल, कम्तीमा, किनभने benefit for the rural people of Sikkim main aim चाहिँ त्यो हो तपाईँहरूलाई ल। अर्को चाहिँ अब district wise detail existing newly delimited municipal wards जुन चाहिँ त्यहाँबाट पाउनुहुन्छ। गान्तोक म्युनिसिपल पहिला 17 थियो 2015मा, it has become 19। Singtam Nagar no change 55, Rangpo Nagar Panchayat 55 no change, Namchi Municipal Council 77 no change, Naya Bazar Jorethang 7 to 5, अहिले मैले तपाईँहरूलाई एक्सप्लेन गरेको थियो। गेजिङ नगर पञ्चायत 7 to 5, Mangan नगर पञ्चायत 5 5 छ। अब यसमा तपाईँहरूले यहीबाट लानुहोस्, त्यो मैले यो तपाईँहरूलाई कागज दिँदिनँ अहिले। मैले आजको चाहिँ only what is the program, this announcement is for the program. Main program चाहिँ इलेक्सन कहिले हो, नोमिनेसन कहिले हो, त्यो रिजर्भेसन will working on, अब it will come on फर्स्टमा तपाईँहरूले प्रेस रिलिज पाउनुहुन्छ होला, press release through IPR, will send press release to IPR ल। त्यहाँदेखि अर्को चाहिँ के छ भने यसमा तपाईँले हेर्नुहोस्, there are अलिकति there are total number of 51 wards there. ऊ त्यो मुनिको तपाईँहरूले खिच्नुभयो भने राम्रो हुन्थ्यो। There are total 51 wards this time.
Police
51 was a polling station, 90 polling stations and 42,341 male voters and female 40,475 female.
voters, ma'am.
यसपालि मेल ह्याड आउटनम्बर फिमेल रहेछ, किनभने पहिला जहिले चाहिँ हामीलाई मेल कम्ती हुन्थ्यो, फिमेल बेसी हुन्थ्यो नि सिक्किममा, यो चाहिँ चेन्जेस छ अलिकति। यति नै भन्दै आजको यो press
Ma'am, may एउटा रिपिट है, मेन चाहिँ अब कोड अफ कन्डक्ट 1 मार्चदेखि लाग्ने है।
फर्स्ट मार्च जब नोटिफिकेसन आउट हुन्छ नि, then and there code of conduct सुरु भइहाल्छ।
त्यहाँदेखि इलेक्सन पोलिङ डेट चाहिँ 31 March 2021, त्यहाँदेखि counting date is
31st March, counting date is 3rd.
3rd April 2021.
Now I will distribute this one. I have given everything since I worked in IPR होइन, तपाईँहरूलाई सजिलोको लागि ल I can give myself.
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel computer training centre, opposite Siliguri college, gate number 2, college Para, Siliguri.
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स नेमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nemol. Bring hygiene, maintain cleanliness.